देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रुघाखोकी र ज्वरोका बिरामीहरूलाई कैयौँ अस्पतालहरूले उपचार गर्न नमानेको गुनासो। कोरोना भाइरसको कारण देखाउँदै बिरामी फर्काउने अस्पताललाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। र अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्ध 3 वैशाखसम्म बढाइयो। दक्षिणी नाकामा अलपत्र परेकालाई क्वारेन्टाइन बस्नुपर्ने शर्तसहित नेपाल प्रवेश गर्न दिने निर्णय। अब समाचार विस्तारमा। रुघाखोकी ज्वरो जस्ता सामान्य बिरामीहरूलाई कतिपय अस्पतालहरूले उपचारै नगरी फर्काइदिने गुनासोहरू अत्याधिक आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले त्यसरी उपचार नै नगरी बिरामी फर्काउने अस्पताललाई कारबाही गर्ने जनाएको छ। आज स्वास्थ्य मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले कुनै पनि अस्पताललाई बिरामीको उपचार नगरेर फर्काउने छुट नभएको बताए। अब उपरान्त त्यस्तो गरेको पाइए कडा कारबाही गरिने चेतावनी पनि प्रवक्ता देवकोटाले दिए।
जो डेजिग्नेटेड छैनन् ती अस्पतालहरूले कोभिडको सङ्क्रमणको सम्भावना देखेपछि कोभिड-19को डेजिग्नेटेड अस्पतालमा पठाउनु स्वाभाविक रहला, तर डेजिग्नेटेड अस्पतालले अन्य आकस्मिक सेवा चाहिँ नदिने भनेर नदिन चाहिँ पाइँदैन।
आजसम्म 917 जनाको कोरोना भाइरस भए नभएको परीक्षण गरिएको र तीमध्ये 5 जनामा मात्र पोजिटिभ देखिएको पनि मन्त्रालयले जानकारी दिएको छ। उता बुटवल स्थित कोरोना अस्पतालमा 13 गते भर्ना भई उपचारका क्रममा मृत्यु भएका युवकको नमुना परीक्षणको रिपोर्ट आइ नसकेको पनि मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्धको अवधि बढाएर वैशाख 3 गतेसम्म पुर्याइएको छ। आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले अन्तर्राष्ट्रिय उडानमा थप 16 दिन प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसअघि चैत 9 गतेदेखि 18 गतेसम्म अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध लगाएको थियो।
हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ।
त्यस्तै समन्वय समितिले सिमानामा अलपत्र परेका नेपालीहरूलाई नेपाल प्रवेश गर्ने दिने निर्णय पनि गरेको छ। भारतीय सुरक्षाकर्मीले पठाइदिएका तर दशगजा क्षेत्रमा अलपत्र परेका नेपालीहरू यो निर्णयसँगै नेपाल प्रवेश गर्न पाउने भएका छन्। नेपाल प्रवेश गरे पनि उनीहरूले 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ।
भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ।
विदेशबाट आएर क्वारेन्टाइनमा नबस्ने र बसेपछि पनि भागेर जानेलाई कैद सजाय गर्ने निर्णय पनि समितिले गरेको छ। विदेशबाट आएकाले अनिवार्य क्वारेन्टाइनमा बस्नु भन्ने सरकारको आदेशलाई अटेर गर्ने, जति सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआउने र क्वारेन्टाइनमा बसेर पनि भाग्ने प्रवृत्ति देखिएकाले कडा रूपमा प्रस्तुत हुनु परेको समितिले जनाएको छ। संक्रामक रोग ऐन 2020 अनुसार यस्तो अवस्थामा सरकारी आदेश पालना नगर्नेलाई 1 महिनादेखि 6 महिनासम्म कैद हुन सक्ने व्यवस्था छ। लकडाउनको अवस्थामा घर बाहिर निस्कन नपाएका काठमाडौँ उपत्यकाका उपभोक्ताहरूलाई साल ट्रेडिङ कर्पोरेसनले घर दैलोमै सेवा पुर्याउन थालेको छ। हुन त साल ट्रेडिङले धेरै प्रकारका उपभोग्य वस्तु दैलोमै पुर्याउन सकेको छैन, तर उसले थालेको सुरुवातलाई धेरैले सराहनीय भनेका छन्।
राम्रो हो यो काम, एकदम राम्रो काम हो हैन। यो सर्वसाधारणलाई चाहिँ नि सुविधा दिएको धेरै राम्रो काम हो। तर यसको नाममा चाहिँ ज्यादती नहोस् हैन। यो एउटा राम्रो काम गरिरहेको छौँ, राम्रोलाई राम्रैमा भन्नुपर्छ।
साल ट्रेडिङले अहिले घर घर पुगेर नुन र चिनी बिक्री गरिरहेको छ, जुन सेवामूलक त छँदैछ, साथसाथै स्वास्थ्यका दृष्टिले सुरक्षित पनि छ। कोभिड-19बाट जोगिन पालना गर्नुपर्ने सुरक्षाका उपायहरू अपनाउँदै सामान उपभोक्तासम्म पुर्याइँदैछ।
हालको विषम परिस्थितिका कारण साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले आम उपभोक्ताको सहुलियतको लागि नुन चिनी वस्तुहरू घर घरमा घर दैलोमा उपलब्ध गराउँदछ। स्वास्थ्यको कारणले भिडभाड नगरी सेनिटाइजर प्रयोग गरी साबुन पानीले हात धोई अति आवश्यक भएका उपभोक्ताले मात्र खरिद गरिदिनु होला। धन्यवाद।
नुन र चिनी समेत नभएर अप्ठ्यारोमा परेकाहरू साल ट्रेडिङको यो पहलबाट केही हदसम्म भए पनि खुसी देखिएका छन्।
अहिले चाहिँ के अवस्था छ भने अब पसलहरू खुलिरहेको अवस्था पनि छैन। अब त्यो अवस्थामा पनि उहाँहरूले घर घरमा सेवा दिइरहनु भएको छ। यसलाई त हामीले चाहिँ एकदम सकारात्मक रूपमा लिएका छौँ। त्यो आफ्नो गेटैमा चाहिँ यसरी त्यो सामानहरू ल्याइदिइराख्नु भएको छ। त्यो चाहिँ हामीले एकदम सहजतापूर्वक लिएको छौँ।
साल ट्रेडिङले अहिले एक परिवारलाई बढीमा 3 प्याकेट नुन र 6 किलोसम्म चिनी बिक्री गर्दै आएको छ। चिनीको मूल्य प्रति किलोको 73 रुपियाँ छ भने नुनको प्रति प्याकेट 20 रुपियाँ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क सहरमा 2 साता लामो लकडाउन गर्ने निर्णय बेठिक रहेको बताएका छन्। स्थानीय राजनीतिक नेताहरू र स्थानीयवासीले कोरोना भाइरसको महामारी अरू बढ्ने चेतावनी दिइरहे पनि राष्ट्रपति ट्रम्पले लकडाउन समस्याको समाधान नरहेको जिकिर गरेका हुन्। तर अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले हिजो नै स्थानीयवासीलाई अत्यावश्यक बाहेक अन्य परिस्थितिमा घर बाहिर ननिस्किन सुझाव दिएको छ। राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै न्युयोर्कमा क्वारेन्टाइनको जरुरत नभएको बताएका हुन्। स्थानीयवासीलाई अन्य राज्य र सहरको भ्रमणमा जाँदा वा न्युयोर्क प्रवेश गर्दा क्वारेन्टाइनमा राख्नु पर्दछ भन्ने चौतर्फी माग गरिए पनि राष्ट्रपति ट्रम्पले यस्तो धारणा नै गलत रहेको दावी गरेका हुन्। राष्ट्रपति ट्रम्पले यसअघि अरू राज्यहरू खास गरी फ्लोरिडा राज्यले चिन्ता व्यक्त गरेपछि आवत जावत खुल्लै राख्नुपर्ने धारणा अघि सारेका हुन्। उनले संवाददाताहरूलाई अति संक्रमण फैलिएको न्युयोर्क निवासीका कारण छिमेकी राज्य फ्लोरिडामाथि दबाव परेको पनि बताए। तर न्युयोर्कका गभर्नर एन्ड्रू कुमो र न्यू जर्सीका गभर्नर नेड लामोन्टले राष्ट्रपतिको भनाइप्रति तीव्र असन्तोष व्यक्त गरेका छन्। संयुक्त राज्य अमेरिकामा भेटिएका कुल संक्रमित व्यक्तिहरू 1,24,000 मध्ये न्युयोर्कमा मात्र 53,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। न्युयोर्कमा हिजो मात्र 155 जनाको मृत्यु भएको छ र यो सहित न्युयोर्कमा कुल मृतकको संख्या 672 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसका कारण अमेरिकामा 2185 जनाको मृत्यु भइसकेको छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रुघाखोकी र ज्वरोका बिरामीहरूलाई कैयौँ अस्पतालहरूले उपचार गर्न नमानेको गुनासो। कोरोना भाइरसको कारण देखाउँदै बिरामी फर्काउने अस्पताललाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। र अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्ध 3 वैशाखसम्म बढाइयो। दक्षिणी नाकामा अलपत्र परेकालाई क्वारेन्टाइन बस्नुपर्ने शर्तसहित नेपाल प्रवेश गर्न दिने निर्णय। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।